पहिला पहिला गुप्तदान भन्ने पनि चलन थियो। अहिले चाहिँ हामीलाई फेरि एउटा दाता आएर अहिले गरेर एउटा कमिटी बनेको छ, दान कति स्वीकार गर्ने के गर्ने भनेर।
ए
तर हामीले बजेट यसपालि हाम्रो 1.5 करोडभन्दा माथि राखेका छौँ, जो साज सजाय यहाँबाट देखाउनै पर्यो, सबै गर्नु पर्यो, साधु सन्तको विदाई गर्नै पर्यो। अनि त्यो पनि श्रेणी हुन्छ, उहाँहरूको पनि क ख ग घ गर्ने श्रेणी, हजुर, त्यसमा छुट्याएर नागाको पनि श्रेणीमा, हजुर।
यति मात्रै हो? ए त्यस्तो हुन्छ? ए नागा, ए त्यस्तो हुन्छ? यो चाहिँ एकदम हाँस उठ्दो कुरा लाग्यो।
उहाँलाई दिइने चिज भनेको बाखर, चिदम्बर, मृगचर्म आदि दिएर र पैसा दिएर भेटी दिएर विदाई गरिन्थ्यो।
त्यो नाङ्गा बाबाहरू एकदम धेरै मात्रामा यो बेलामा पशुपतिमा हुनुहुन्छ होइन?
हजुर,
उहाँहरूलाई बोलाइने हो कि उहाँहरू आउनुहुने हो?
पोडकास्ट बिनु पोखरेलका साथमा।
प्रियजन नमस्कार। आज हामी शिवरात्रिको वरपर छौँ, त्यही भएर हामी शिवरात्रि विशेष संवाद गरिरहेका छौँ। त्यही संवादमा आज हामी शिवरात्रि भनेकै के हो, शिवरात्रिमा के हुन्छ, के हुन्छ पशुपति भित्र को हुन् नागा साधु, को हुन् साधु, को हुन् नागा, को हुन् अघोरी, को हुन्, तिनीहरूको म्यानेजमेन्ट कसरी हुन्छ, त्यहाँबाट भित्र पुजारीहरू हुनुहुन्छ, त्यो सबै फरक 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 विधामा हुनुहुन्छ उहाँहरू। त्यो फरक फरक विधा कसरी समेटिन्छ, कसरी सम्बोधन हुन्छ, कसरी त्यो सबै त्यसको व्यवस्थापन कसले गर्छ, कति खर्च लाग्छ, आज हामी त्यो विषयमा संवाद गर्दैछौँ। आज हाम्रो संवादमा हुनुहुन्छ पशुपति क्षेत्र विकास कोषका परिषद सदस्य अनि तथा महाशिवरात्रि पर्वको यसपटकको प्रचार प्रसार विभागका प्रमुख
जय पशुपतिनाथ।
राजु क्षेत्री। जय पशुपतिनाथ। शिवरात्रिको वरिपरि छौँ, हजुरलाई यो सम्यक संवादमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब मसँग एउटा जिज्ञासा के, अब शिवरात्रि शिवरात्रि भनिन्छ, हामी भर्खर पनि महाकुम्भ पनि हेऱ्यौँ होइन। शिवरात्रिको चाहिँ विशेष स्थान छ, हरेक वर्ष नै हुने हुँदा पनि यो यति भिडभाडका साथ, यति होइन उत्सवका साथ यो समापन हुन्छ होइन। के हुन्छ शिवरात्रिमा चाहिँ? त्यहाँभित्रका भट्टहरूको भूमिका के हुन्छ, अघोरीहरूको भूमिका के हुन्छ, अर्को त्यहाँ नाङ्गा बाबाहरू पनि हुनुहुन्छ क्यार होइन, अहिले हामी हेर्छौँ को हुनुहुन्छ नाङ्गा बाबा भनेर, के हुन्छ त्यहाँ, त्यस्तो त्यो सबैको भूमिका चाहिँ के हुन्छ? उस्तो उस्तै रहन्छ, आयोजक छुट्टै हुन्छ कि अथवा त्यहीँभित्रबाट आयोजना हुन्छ कि के हुन्छ यो?
वास्तवमा प्रत्येक महिना नै शिवरात्रि हुन्छ, तर यो विशेष शिवरात्रि चाहिँ यो चैत्रमा पर्छ।
ए
यो जुन चाहिँ हुने शिवरात्रि नभए 12 महिना शिवरात्रिको चाहिँ कालखण्डमा पूजा आजा चाहिँ भइरहन्छ, तर विशेष रूपको यो शिवरात्रिको महत्त्व छुट्टै छ।
ए
जुन दिन चाहिँ शिव पार्वतीको मिलन र शिवले महालिङ्गको रूपमा, ज्योतिर्लिङ्गको ठुलो स्वरूपको रूपमा चाहिँ प्रादुर्भाव गर्नुभएकोले यसको विशेष महत्त्व छ।
ए यो रात शक्तिशाली रातको रूपमा लिइन्छ।
रातको शक्तिशाली रातको रूपमा रहन्छ र यस दिनमा चाहिँ हाम्रो रातभरि पूजा हुन्छ।
हजुर।
जुन पशुपतिनाथमा बिहान हुने पूजाको 4 पहर पूजा हुन्छ र छुट्टै पाटोबाट पूजा हुन्छ र जसको लागि तयारी गर्ने जिम्मा चाहिँ पशुपति क्षेत्र विकास कोषको रहन्छ र संयोजन गर्ने भूमिका पशुपति क्षेत्र विकास कोषले खेल्दछ।
ए ए कसले गर्छ? ओके
र जस अन्तर्गत प्रत्येक पाठ जस्तो स्वयंसेवक, यसमा त विदेशी भक्तजनहरू आउँछन्,
हो।
यसमा सबै सनातनी धर्मसँग आस्था राख्नेहरू जुन शिवरात्रिको बेलामा जागा बस्नेदेखि लिएर सम्पूर्ण, र त्यसमध्ये फरक पाटो भनेको नागा बाबा र अघोरी बाबाहरू र साधु सन्तहरू आउने पाटो रह्यो। र त्यसमध्ये पनि अरू दर्शनार्थीहरू पनि जुन विश्वमा छरिएर रहेका जहाँ जहाँ छन् तिनीहरू पनि धेरै मात्रामा आउने गरेको पाइन्छ। र अरू संयोजनको कुरामा पशुपति क्षेत्र विकास कोषले कमिटी बनाउँछ, जस अन्तर्गत अन्य सङ्घ संस्थाहरू र पशुपतिप्रति आस्था राख्ने र जसले चाहिँ हामी सेवा गर्छौँ भनेर सङ्घ संस्थाहरू गठन गरिएका छन्, उहाँहरूको विशेष भूमिका रहन्छ।
ए त्यो नाङ्गा बाबाहरू एकदम धेरै मात्रामा यो बेलामा पशुपतिमा हुनुहुन्छ होइन, उहाँहरूलाई बोलाइने हो कि उहाँहरू आउनुहुने हो?
हजुर,
कसरी आउनुहुन्छ? त्यत्रो धेरैको जनसङ्ख्यामा आउनुहुन्छ, सङ्ख्यामा आउनुहुन्छ नि त, कसरी?
यो नागा बाबाको इतिहास हेर्दाखेरि मैले दत्तात्रेय भगवानले सिर्जना गराउनु भएको हो, जसलाई दिगम्बर पनि भनिन्छ।
हजुर हजुर
र जस अन्तर्गत, हजुर, जस अन्तर्गत प्रथम रूपमा चाहिँ मनु र सतरूपाबाट ब्रह्माको सन्तानलाई उहाँले बनाउनु भयो।
नाङ्गै भएपछि ए ए ए ए ए अँ
त्यसपछि कार्तिकेय स्वामी, निरञ्जनी भगवान शिवका पुत्रहरू र गजानन्दलाई र अन्तिममा चाहिँ पाँचजनाको दिगम्बरी भनेर दुर्वासा ऋषिलाई समेत समावेश गरेर नागाको गठन भयो। अब प्रत्येक शिव मन्दिरमा नागाहरूको जस्तो समागममा जस्तो प्रयागराजदेखि लिएर महाकुम्भ हुने जुन चार ठाउँमा महाकालेश्वर, प्रयागराज जहाँ लगायतका ठाउँमाहरू नागाहरू देखिन्छन् र त्यसमध्ये पशुपतिमा पनि शिवरात्रिको बेलामा विशेष देखिन्छ।
अँ हो।
र यो चलन चाहिँ हामीले होइन कि परापूर्वकालदेखि आउँदै गरेको रहेछ। र यसमा एउटा नमिठो पक्ष पनि छ र मिठो पक्ष पनि छ।
ए
नमिठो पक्ष यस पक्षमा रहेछ, पहिला पहिला नागा साधु बाबाहरूलाई कालमोचनबाट विदाई गरिन्थ्यो।
कस्तो त्यो भने? के हो त्यो भने? ए कालमोचन भनेको
कालमोचनबाट भनेको गुठी संस्थान मार्फत कालमोचनबाट गरिन्थ्यो।
कालमोचन भनेको
पहिलाको समय कालमोचन त्रिपुरेश्वरबाट हजुर।
ए त्रिपुरेश्वर, ओके।
अनि उहाँहरूलाई चाहिँ त्यो बेलामा उहाँलाई दिइने चिज भनेको बाखर, चिदम्बर, मृगचर्म आदि दिएर र पैसा दिएर भेटी दिएर विदाई गरिन्थ्यो।
अँ अँ अँ
र त्यो विदाई चाहिँ यताको भागबाट दक्षिणकालीको भागसम्म र थानकोटसम्म विदाई गर्ने चलन रहेछ। त्यसपछि कालान्तरमा आएर विदाई गर्ने, लगेर बाजागाजासहित विदाई गरेर लैजाने।
भनेको थानकोटसम्मै बिदाई गरेर लिएर जाने। अम्मामामामा अँ
त्यसपछि कालान्तरमा आएर त्यो प्रथा राणाकाल भएपछि अलिक घट्दै घट्दै गइसकेपछि उनीहरूले अब हामी त्यहाँबाट विदाई नहुने पशुपतिबाट हुने भनिसकेपछि गुठी संस्थान माध्यम रहेर हामीले उहाँहरूलाई स्वागत गऱ्यौँ र उहाँहरूलाई पशुपतिनाथबाट विदाई गर्ने चलन चलायौँ।
ए भनेको हामीले भनेको भर्खर भएको?
भर्खर भन्नाले पशुपति विकास कोष अगाडि उनीहरूले जब छोडेपछि बिचमा आएर गऱ्यौँ र त्यसपछि अब यो यिनीहरूको चाहिँ सम्पूर्ण जिम्मेवारी हाम्रो भयो।
ए ए ए ए ए ए ए
पशुपति विकास कोषमा आएर उहाँहरू आएर बस्नुहुन्छ।
कसको भयो? अँ
आखिर खाने लाउने त केही होइन उहाँहरूले, होइन, खाने साने केही होइन, जुन साधु हुन्छ।
अँ ए खाने होइन? के के चाहिँ अहिले चाहिँ के के दिनुपर्छ भने बिदाई गरिन्छ दक्षिणासहित भनिन्छ नि त।
अहिले चाहिँ अब हामीले विदाई गर्दा अहिले चाहिँ हामीले दक्षिणा दिन्छौँ र धुनी जगाउनको लागि धुनीका पाटहरू, काठहरू उपलब्ध गराउँछौँ र स्थान उपलब्ध गराउँछौँ।
अँ
अनि त्यो पनि श्रेणी हुन्छ उहाँहरूको पनि, क ख ग घ गर्ने श्रेणी हजुर।
यति मात्रै हो? ए त्यस्तो हुन्छ?
त्यसमा छुट्याएर नागाको पनि श्रेणीमा हजुर
ए नागा, ए त्यस्तो हुन्छ? यो चाहिँ एकदम हाँस उठ्दो कुरा लाग्यो। नागाको पनि श्रेणी हुन्छ है?
श्रेणी हुन्छ। अनि
भनेको के यो अभ्यस्त मतलब साधना गर्नुपर्छ, साधना गरेर हुने हो कि के भएर श्रेणी तयार हुने हो?
श्रेणी चाहिँ त्यो यिनीहरूले पढाइको आधारमा हुन्छ र त्यो उही हामीले पढे जस्तै हो, 1 2 यति पास हुने साधनाको चरण चरणमा जान्छ।
साधना हुन्छ उनीहरूको पनि साधना। ए त
अब लोभ माया मोह त्याग्दै जाँदाखेरि कुन सिँढीमा पुग्छन् त्यही सिँढी अन्तर्गत हुन्छ त्यो।
ए परिवार छोडो, घर छोडो, कपडा छोडो, छोड्दै छोड्दै उसले होइन रिस राग सब थोक छोड्दै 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 आउँदा कुन तहमा आइपुग्यो त्यो अनुसार तह तयार
परिवार छोडो छोडो छोड्यो सबै छोड्यो, छोड्दै छोड्दै छोड्यो त
चन्दर भनेपछि सबै सबै थोक छोडिसकेको।
जसलाई अनि अब ज्यान नाङ्गो भइहाल्यो होइन, जसलाई दिवङ्गी रूपमा लियो। अनि त्यसपछि जाडो गर्मी मोह माया केही पनि हुँदैन, त्यसमा ध्यानमा लिन भएर ईश्वर प्राप्तिको माध्यम अपनाउनु त्यो अन्तिममा गएर
पुग्ने चाहिँ सबैजना त्यही ठाउँमा रहेछ होइन? हरेक एकजना अब यसरी नाङ्गा बाबाहरूलाई हेर्दा यस्तो देखिन्छ कि पुग्ने चाहिँ सबैजना त्यही ठाउँमा रहेछ, नाङ्गै नै अनि होइन मृत्यु अनि जल्ने यति नै हो होइन, सबैको पुग्ने ठाउँ।
जल
अब कतिले मेरो हो भनेर घर गाडी सबै थोक तयार गर्दै गर्दै होइन मृत्यु स्वीकार्न सकस भएर मृत्यु हुन्छ। कसैको पहिल्यै केही छैन मेरो सबै तेरो भन्ने ठाउँमा पुगेर नाङ्गै भएर सबै छोडिदिएर होइन त, अनि त्यसरी मृत्यु हुँदो रहेछ है, देखिन्छ होइन यो दुइटा हेर्दा कि?
हजुर त्यही देखिन्छ।
अँ
यस्तो हुन्छ, अब जिन्दगीलाई कसरी गुजार्ने, जिन्दगीलाई कुन बाटोमा लाने त हामीले।
अँ अँ
जस्तो तपाईँले अब गर्नुपर्ने कर्म त सबैको आफ्नो आफ्नो रहन्छ होइन, तर कर्म गर्दा गर्दै पनि भक्तिभावमा जाने कि नजाने भन्ने कुरा पहिलो कुरा रह्यो।
ए
जस्तो अब साधु बन्ने, नागा बन्ने अथवा योगी बन्ने यी कुराहरू त पाटो रहे, जस्तो पढ्नै पर्यो, त्यो त उच्चको कुरा, उच्च त्यागको कुरा भयो।
अझै त्यो त उच्चो त्यागको कुरा भयो।
तर ती बिचमा पनि आफूले गरेको कर्ममा साक्षात बनाएर अलिअलि काम किन नगर्ने भन्ने कुरा ध्यान सचेत भएर जीवन जिउने कि नजिउने।
सचेत भएर, हो सचेत भएर जीवन जिउने कि नजिउने। अब जस्तो मन्दिरहरू त कति शिवालयहरू त कति धेरै छ काठमाडौँमै, सबैभन्दा धेरै काठमाडौँमा अथवा नेपालभित्र शिवालयहरू भएर नै नेपाललाई देवभूमि बनिएको भन्ने पनि हुनुहुन्छ विद्वानहरू होइन। यति धेरै शिवालय हुँदा हुँदै पनि शङ्कराचार्य आश्रम, महेश आश्रम होइन, ओम शान्तिदेखि लिएर यस्तो अखडाहरू भएभरकोमै शिवरात्रि मनाइन्छ।
मनाइन्छ।
तर पशुपति चाहिँ विशेष हुनको कारण के?
यस्तो पशुपतिलाई के रूप मानेको छ भने चारवटा रूप त छँदैछ, जुन चारवटा रूपमा हामीले पुज्छौँ, ईशान चार कुनाको ईशान, अघोर, वामदेव र तत्पुरुषको रूपमा।
हो हो हो, तत्पुरुष।
तर इन्डियनहरू र मतलब भारतीय र अरू देशकाहरूले पनि यसलाई के को रूपमा मान्छ, पूर्वलाई जगन्नाथको रूपमा, पश्चिमलाई द्वारिकाधीशको रूपमा, उत्तरलाई बद्रीनाथको रूपमा र दक्षिणलाई रामेश्वरको रूपमा पूजन पनि हुन्छ।
ए
र संसारमा यस्तो मात्र शिवलिङ्ग हो कि जहाँ माथिपट्टि शैलेश्वरी भनेर हामीले उपरमा हामीले त्यहाँ उ गर्छौँ, तलपट्टि भैरवको रूपमा पुज्छौँ।
ए भनेपछि त्यहाँ पुगिसकेपछि चाहिँ आज ब्रह्माण्डमा जे घटिरहेको छ होइन, एउटा ठुलो सानो हर एउटा जीवको होइन एउटा कल्पना छ त्यहाँभित्र, जसलाई चाहिँ हामी आफैमा अप्लाई गरेर सबै थोकको समायोजन होइन। मान्छेको त तिनवटा गुण हुन्छ नि त होइन, सत तम रज, सबै गुण म भित्रै छ, कुन गुण चाहिँ मेरा लागि उपयुक्त छ भनेर छनौट गर्ने एउटा होइन सक्ने शक्ति आफूलाई आफूमा तयार गर्ने ठाउँ पनि होला त्यो।
तमर राजा ठाउँ पनि हो।
त्यसो हुनाले अब यो समग्र पशुपतिको यो अहिले जे शिवरात्रि मनाइँदैछ होइन, यो कति दिनसम्मको यो भिडभाड हुन्छ र कति खर्च हुन्छ यो?
जस्तो भक्तजनहरूले चढाउने भेटीघाटी पूजा गर्दाखेरि हाम्रो आम्दानीभन्दा खर्च बढी हुन्छ।
ए
तर हामीले बजेट यसपालि हाम्रो 1.5 करोडभन्दा माथि राखेका छौँ। जस्तो साज सजाय यहाँबाट देखाउनै पर्यो, सबै गर्नु पर्यो, साधु सन्तको विदाई गर्नै पर्यो र बाँकी रहेकोमा अरू पूजासुजा गरेर हामीलाई त्यही 25 देखि 50 लाख आम्दानीको बाटो रहन्छ।
ए ए ए त्यति मात्रै। जस्तो दैनिक रूपमा पशुपतिमा उठ्ने भेटीहरू चाहिँ कति हुन्छ, के हुन्छ?
अहिलेको सन्दर्भमा
पशुपतिमा त लाखौँ लाख उठ्छ, बाहिर निकालिँदैन आउँदैन भन्ने मान्छेहरूको भनाइहरू पनि खुब पाइन्छ, कतिको हुन्छ त्यहाँ चाहिँ, कस्तो के चढाउन?
अब
यस्तो पनि भन्नुहुन्थ्यो एकजना मेरो इन्डियन साथीले, उहाँको परिवारमा चाहिँ मतलब हजुरबासँग टन्नै सम्पत्ति थियो अरे, अनि उहाँले चाहिँ बुवालाई पनि नदिइराखेको, उहाँहरूको त एकदम बुवाहरूको उसमा हुन्छ नि त, अनि त्यहाँदेखि टन्नै सम्पत्ति थियो अरे, तर कसैले छोरा नातिहरूले उसले दाबी पनि गर्दैन थियो अरे, उहाँले ल्याएर मर्ने बेलामा, मर्ने केही महिना अगाडि ल्याएर सबै यहाँ चढाएर जानुभयो अरे होइन, त्यो बेचेर पनि ल्याएर के भनेको यस्तो त्यो दान तयार हुन्छ होइन, हामीमा चाहिँ सबै लगेर पशुपतिमा खनाएर छोडिदिन पाए पनि हुन्थ्यो भन्ने जस्तो हुनुहुन्छ। यो त एउटा उदाहरण मात्रै होला होइन, कति धेरै हुन्छ, कति चाहिँ उठ्छ, कति नदेखिने पनि हुन्छ भनिन्छ
हाम्रो यस्तो छ, हाम्रो दानमा पहिला पहिला गुप्त दान भन्ने पनि चलन थियो। अहिले चाहिँ हामीलाई फेरि एउटा दाता आएर अहिले गरेर एउटा कमिटी बनेको छ, दान कति स्वीकार गर्ने के गर्ने भनेर। हामीले चाहिँ थोरै भएकोहरू लुक्यो अथवा पार्ट देखिएन भनेर एउटा कमिटी बनाएर अब ठुलो दान दक्षिणाहरू ग्रहण गर्नको लागि के गर्ने भनेर अहिले पनि आउनुभएको छ। जस्तो सुन दिने दाताहरू आउनुहुन्छ, कसैले सुन छोडेर जानुहुन्छ, त्यो देखिन्छ र देखिएको कुराहरू भेटीघाटीको हामीले गणना गरेर जान्छौँ। टेन्टेटिभली अहिले दैनिक हाम्रो भेटीघाटीमा भारतीय उसको सिजन हुँदाखेरि 2,50,000, 60,000, 75,000सम्म हुन्छ र पूजाको आम्दानी छुट्टै हुन्छ। त्यो बाहेक अरू बेलामा अब 1 लाखभन्दा माथि हुन्छ।
दैनिक।
र अरू कुरामा जसरी तपाईँले भने जस्तै मान्छेले चढाउने र पहिला सरकारले हामीलाई गुठी भनेर दिएको जग्गाहरूको, हाम्रो पालामा मैले एउटा पोखरी छरो पनि चान्चुनको पोखरीहरू खोलेको थिएँ, मान्छेले अतिक्रमण गरेको छ, अरू कसैले घर बनाएर बसेको छ, कसैले पोखरीहरू नै अतिक्रमण गरेको छ, त्यसको खोजीको सिलसिला जारी छ।
ए
र हामीले हजुर गुठीको जग्गाहरू अनि योभन्दा अगाडिको मेरो पनि कार्यकाल थियो र हाम्रा अहिलेको सदस्य कोषाध्यक्ष हुनुहुन्थ्यो, उहाँको पालामा हामीले छानबिन आयोग एउटा गठन गरेर जग्गा सम्बन्धी हामीले सब रेकर्डेबल र सुन कति चाँदी कति यो रेकर्ड बनाएर पब्लिक गरिदिएका छौँ।
ए ए पशुपतिको गुठीहरूको। ओके। ए
र अहिले चाहिँ हामीले त्यस्तो पाटो लुकाउने पाटो पनि केही पनि छैन, भगवान्को घरमा लुकाउनु पर्ने के छ र। तर कतिपय कुराहरू जुन चाहिँ पहिला परापूर्व कालमा राखेको ढुकुटी त्यो हामीले खोल्न सकेका छैनौँ, त्यो चाहिँ माथि छ, त्यो चाहिँ अहिलेसम्म सुरक्षित छ, भगवान्को माथि खोलिएको छैन।
खोलिएको छैन त्यो।
त्योभन्दा अरूतिरको चेक जाँच भएर यति भन्ने छ र त्यो चाहिँ माथि खोल्न मिल्दैन र खोलिएको छैन त्यो। त्यसको लागि बकाइदा सर्व अदालतबाट पनि उ भएको छ,
ए भनेपछि अदालतबाट सबैबाट यो भएर मात्रै खोल्न सकिन्छ।
सबै भएर त्यो मात्र रहेको छ। र कति सम्पत्ति, अब श्रीको सम्पत्ति त अब कति हो, भगवानै श्री हो, भगवान्लाई त केही चाहिँदैन, त्यो त एउटा देखाउने रूप मात्र हो, भगवानै नाङ्गो हुनुहुन्छ त के चाहिन्छ र उहाँलाई, होइन। तर पनि कालान्तरमा चलाउनको लागि अथवा कालान्तरमा श्रीको सम्पत्ति यति भनेर गुठी बनाइदिएको चिजहरू चाहिँ मासिँदै गएको हुनाले र धर्म लोप हुन्छ भन्ने आस कुरा अन्तर्गत चाहिँ हामीले खोजबिन जारी राखेका छौँ।
भनेको धेरै गुठीहरूको त्यस्ता जग्गाहरू, ठाउँहरू, सम्पत्तिहरू छ भन्ने छ, खोजीमा छ।
खोजिएर भएको छ र खोजी पत्ता लगाएपछि त्यसलाई हामीले चाहिँ सुरक्षित गर्ने पनि काम गर्दैछौँ।
ओके। अब यो नाङ्गा बाबाहरूको चाहिँ मतलब यो व्यवस्थापन गर्ने छुट्टै समिति हुन्छ कि पशुपति क्षेत्र विकास कोषले नै हेर्ने हो कि के हुन्छ?
पशुपति विकास कोषले हेर्छ, उपसमिति हुन्छ।
कति कति मात्रामा आउनुहुन्छ?
यसपालि हामीले प्रयागराजमा अहिले हाम्रो आँकडा अनुसार यसपालि 40,000 भन्दा माथि हुन्छ कि भने, किनभने प्रयागराजकोहरू उताबाट फर्केर नजिकको दूरी भयो, प्रयागराज र अयोध्याबाट एउटा नजिकको दूरी भएको हुनाले अहिले पनि आइसक्नु भएको छ र यसको लागि उपसमिति छ।
त्यही त, धेरै बसेको देखिन्छ आज पनि नाङ्गा बाबाहरू अथवा अघोरीहरू, कालो लुगा लाउनेहरू त्यही दीक्षा लिइराखेको पनि देखिन्छ।
अघोरीहरू एक ठाउँमा त्यो दीक्षा हुन्छ, किनभने तिनीहरूको यो शिवरात्रिको विशेष दिन भएको हुनाले यिनीहरूले यो 14 दिनलाई विशेष मानेर त्यो दिनको समापन हुने गरी बेलुका लिएको पाइन्छ, धेरै जसो गर्छन्।
त्यस्तो पनि हुन्छ? त्यही त, रोइराखेको, कराइराखेको, चिच्याइराखेको, अनि यस्तो छेडिँदो रहेछ होइन यहाँ कहाँ तालु छेड्ने अघोरीहरूको त्यो तालु छेडिराखेको होइन, मैले देखेको क्या त्यो दृश्य नि।
अघोरीको माथिपट्टि चाहिँ
अनि पुरै डरलाग्दो क्या, चिच्याट हुने, अनि मतलब महिलाहरू पनि पुरै दीक्षा लिइराखेको देखिन्छ।
डर त्यो एक पाटोमा गर्छन्, त्यो एक दिनलाई 14 दिन मानेर त्यो अब ठाउँ जस्तो प्रयागराजमा अनि अघोरी हुनको लागि 40,000 50,000 चार कतिले गरे नि, त्यस्तै हो, 20 13,000 त्यस्तै रहन्छ
20,000 भनेको 13,000 8,000 भनेर सुन्दै थिएँ म। ए ए त्यसरी गर्छन् भनेको यो बेला दीक्षाहरू लिने पनि हुन्छ नाङ्गा बाबाहरूको छुट्टै।
दीक्षाहरू।
भनेपछि उनीहरूको जस्तो नि मलाई एउटा साह्रै जिज्ञासा चाहिँ यहाँभित्र भट्टहरू हुन्छन्, भट्टको न अघोरीसँग सम्बन्ध छ न नाङ्गा बाबाहरूसँग सम्बन्ध छ होइन।
हजुर,
अब नाङ्गा बाबाहरू अघोरीहरू पञ्चमकार प्रयोग गर्ने होला होइन, कति नाङ्गा बाबाहरू त सात्विक पनि हुनुहुन्छ होला।
सात्विक
अब यहाँभित्रको भट्टहरू सात्विक हुन्छन् कि पञ्चमकार प्रयोग गर्ने खालका हुन्छन्, के हुन्छ?
यिनीहरू सात्विक हुन्छन्। यो कस्तो पाटो छ भने हाम्रो पशुपतिमा भट्ट बाजे हुनुहुन्छ। भट्टे बाजेहरू उहाँले चाहिँ उहाँ दक्षिण भारतबाट हुनुहुन्छ, उहाँले लसुन प्याज केही पनि गर्नुहुन्न।
ए
उहाँहरू 5जना, पशुपतिमा 4जना र बासुकीमा 1जना गरेर 5जना। अनि उहाँलाई सहयोग गर्ने फेरि हाम्रो भण्डारी हुन्छ, भण्डारी, नेवार भण्डारी। उनीहरूले सबै चिज गर्छन् र एक महिनाको लागि त्याग गर्छन्, उनीहरूले सहयोग गर्छन् भित्र। भनेपछि पशुपति मन्दिरभित्र 4 3 7 जनाको चाहिँ टोली दैनिक खटिन्छ मन्दिरभित्र। र त्योभन्दा बाहिर प्राङ्गणमा हुने अरू कुरामा जस्तो पशुपतिमा हुने नित्यकर्ममा जसले जे गर्छ त्यसलाई चाहिँ हामीले कुनै उ गर्दैनौँ।
ए ए
र नागा बाबाको सन्दर्भमा उनीहरूले नागा बाबाहरू पनि जुन अघोर मात्र, अघोरले युज गर्ने, अघोरले जुन प्रयोग गर्ने साधन बाहेक भित्र पशुपतिमा नागा बाबाहरूले केही पनि गर्नुहुन्न र अघोरहरू त्यहाँ भित्र मन्दिरभित्र पनि बस्नुहुन्न। उहाँहरू चाहिँ तल्लो अखाडामा जस्तो तपाईँले देख्नुभयो जहाँनिर तिनीहरूले दीक्षा लिइरहेछ, मसान घाटको छेउमा, भुवनेश्वरीको छेउमा र शमशानको छेउमा बस्छन्।
हो, पारिपट्टि घाटको छेउमा। हो, वारी आउँदैनन्, मन्दिरसँग केही सम्बन्ध छैन।
वारी आउँदैनन्, मन्दिरसँग सम्बन्ध छैन। उनीहरूले दर्शन गर्न चाहिँ आउँछन्, तर उनीहरूको सम्बन्ध भनेको त्यो शमशान र घाटसँग।
कस्तो ठाउँ नि जहाँ जीवन पनि त्यहीँ छ, मृत्यु पनि त्यहीँ छ होइन, त्यहाँ दानका लागि यो पनि त्यही छ, त्यागका लागि पनि त्यहीँ छ होइन। जीवनको साँच्चै दृश्य चाहिँ त्यहाँ देखिन्छ कि।
एउटा कुरा परिभाषा अब आफ्नै किसिमले गर्ने हो सबैले होइन, तर शिव सम्पूर्ण चिज हुन्छ भने शिवमा त्यहीँ छ। हेर्नुहोस् हजुरको अब पशुपतिमा मात्र गर्नुपर्ने धेरै चिज छ, जस्तो हनुमानजी हुनुहुन्छ होइन, ती मृग छ, मृगस्थली माथि मृग छ, चराचर जगतको परिवारहरू सबै छन् होइन, अनि नन्दीहरू ती छन्, अनि ती अघोरी पनि छन्, अब ट्यापे पनि छन् भन्दाखेरि ती पनि त सन्तान हो नि होइन।
हजुर, हो भने हो नि, हो नि, हो नि।
अब माग्ने पनि त सन्तान हो, त्यसलाई जसले हामीले अर्कै परिभाषा गरेका छौँ होइन।
अब एउटा जिज्ञासा चाहिँ त अब हजुरहरू पशुपति विकास कोषमा हुनुहुन्छ, पशुपतिभित्र चाहिँ अब त्यो त त्यस्तो ठाउँ हो जहाँ अघि पछि भन्ने पनि हुँदैन, धनी गरिब भन्ने पनि हुँदैन, सबै खरानी हो हुने ठाउँ हो होइन, देखिएको आँखा अघि देखिएको छ होइन। त्यस्तो ठाउँ जहाँ भिआइपी जाने बाटो छुट्टै, भिआइपीलाई व्यवस्थित तरिकाले लैजाने, यो त भगवान्सँग गरेको पूर्ण पूर्ण एकदमै धेरै अन्याय, खेलबाड, त्यो त व्यापारीकरण भएन र पशुपति विकास कोष किन हेर्दैन त्यस्तोमा?
व्यापारीकरण त गरेको छैनौँ। त्यो पूजाको आजामा हामीले के गर्दैछौँ भने अलिकति पार्ट धेरै भएको हुनाले अहिले दैनिक रूपमा अब फेरि हाम्रो पनि फेरि टाइम समय छ, समयको पाबन्दी छ। मन्दिर खुल्छ 9:30 बजे, अनि 11:30 बजेभित्रमा पूजा गर्नुपर्ने अवस्था छ। 9, 9:30देखि 11 भित्रमा तपाईँको पूजा गरेर फेरि ढोका बन्द हुन्छ। र त्यो टाइमलाई म्यानेज गर्दाखेरि अनि हामीले एकैतिरबाट लाइन राख्दाखेरि ऊ भएको हुनाले तिनवटा ढोकाबाट पूजा गराउने, पहिला दुईवटा ढोकाबाट हुन्थ्यो, अहिले उत्तर, पूर्व र दक्षिणबाट पूजा हुन्छ। त्यो गर्दाखेरि अनि तिनतिरबाट मान्छे छिराउँदाखेरि एकतिरबाट भिआइपी छिर्यो कि अर्कोबाट भिआइपी छिर्यो भन्ने कुरा हो। तर त्यो पूजाको हो, जसको रसिद हुन्छ, जस्तो तपाईँले मैले पनि रसिद काटेर म आफू जाने भयो भने त्यही लाइनबाट भित्र छिर्ने गरेको छ र उत्तर दक्षिण पूर्वबाट भित्र छिर्छ।
यो चाहिँ नि मैले कामाख्यामा म चैतको दसैँको बेलामा नवरात्रमा ध्यान बस्नु 3 दिनको लागि ध्यान बस्नलाई म गएको थिएँ होइन। अनि मैले प्रत्यक्ष भोगेको है। अनि अब अघिल्लै दिनदेखि केही खाएको थिएन, म आसामबाट दिदीको घरबाट त्यहाँ गएको छु, जाने यति भिड बाटो छ होइन, 600 रुपियाँ भाडो तिर्छस् भने एकैचोटि लगिदिन्छु, तिर्दिन्छु भने दिनभरि लाइन बस भन्छ। यस्तो नि तरिका हो र। अनि पछि मलाई थाहा भयो पशुपतिमा पनि छ त्यस्तो होइन। मैले त लेख्नलाई ठिक्क पारेको थिएँ मन्दिरमा यार त्यस्तो, यो त साह्रै निच कुरा भयो। ठिक छ, जो जति दिन लगाएर जान्छ, जान सक्छ जान्छ, त्यो त एउटा होइन एउटा सकसबाट त्यहाँ पुगेको त्यसको छुट्टै आनन्द हुन्छ। तर पैसा तिर्नेलाई त्यहाँ पुग्न पाउने, नतिर्ने, यो त व्यापारीकरण भयो नि।
यस्तो भयो। कामाहरूको कुरा गर्नुभयो, त्यो कामाहरूसँग सम्बन्धितमा अर्को एउटा पनि कुरा भनौँला।
हजुर।
कामाहरू कामाख्यामा चाहिँ के भने फास्ट ट्र्याक भन्ने छ। फास्ट ट्र्याकको जुन चाहिँ छिटो दर्शन र अर्को पूजा दर्शन र अर्को लाइन पनि त्यो छ। र हाम्रो पशुपतिमा हामीले एकचोटि फास्ट ट्र्याक भन्ने गरेका थियौँ, त्यो फास्ट ट्र्याक चाहिँ छैन। र हाम्रो पशुपति र अरू मन्दिरहरूमा फरक छ। जस्तो कामाहरू कामाख्या भनेको बिहानदेखि बेलुकासम्म साँझसम्म परिपाटीमा चलिरहन्छ, तर पशुपति त चल्दैन। पशुपतिको तिनवटा ढोका सदैव बन्द रहन्छ नि अरू बेलामा। त्यसको लागि हामीले बिहान 4 बजे खोलिदियौँ। अब भक्तजनहरूलाई असुविधा भयो भनेर दर्शनको मात्र लागि पनि हामीले 4 बजेदेखि 8 बजेसम्म चारैवटा ढोका खोलिदिने गरेका छौँ। नभए पनि पश्चिम ढोकाबाट मात्र दर्शन गर्थे, त्यो छ बिना शुल्क। पश्चिमबाट दर्शन हुन्थ्यो पहिला पहिला। पश्चिमबाट दर्शन गर्दाखेरि लाइन लामो भयो, मान्छेलाई गाह्रो भयो भनेर अनि भित्र जानको लागि अथवा तिनवटा मुहार हेर्नको लागि मानिसले 8, 8:30 बजेदेखि कुर्नु पर्थ्यो 11 बजीसम्म। र एउटा बेलुका साँझ र धुप हुँदाखेरि, शङ्ख धुप हुँदा, जल हुँदाखेरि, र त्यसलाई जनतालाई, अरू मान्छेहरूलाई र भक्तजनलाई असुविधा भयो भन्नको लागि हामीले बिहान 4 बजीदेखि 8 बजीसम्म खोल्दा छौँ। तिनैवटा चारवटा ढोकाबाट दर्शन गर्न पाइन्छ, त्यो पनि बिना शुल्कको। र पशुपतिमा त्यति व्यापारीकरण भएको जस्तो लाग्दैन अहिलेसम्म।
तर छ तल्लोपट्टिबाट पुरै टिकट काटेर जाने, सग्र जाने।
टिकटको
अहिले भर्खर त्यहाँभित्र छिर्ने व्यवस्था मिलाइएको। पहिला त विशेष गरी इन्डियनहरू होइन गएर भित्र गएर छिर्नु थियो, हामी त बाहिरै टुवा परेर बाहिर बाहिर फेरि। अनि के रहेछ भनेको त पैसा तिरेर गएको।
पैसा यो अर्थमा
त्यो खुब दुःख लाग्थ्यो कि यस्तो साँच्चै दुःख लागेर फर्किन्थ्यो कि।
अझ यस्तो छ, पैसाको कुरामा हजुरको हामीले पूजाको पैसाहरू लिन्छौँ। एउटा पार्ट छ लघु रुद्री, रुद्री बालभोग भनेर, र 2100मा हामीले हजुरले भगवान् पशुपतिमा केही चढ्दैन, मान्छेलाई बाहिरपट्टि के भने पूजाको भाँडो लिएर जान्छन् बिचरा, पश्चिममा चढाउँछन्, हामीलाई पनि त्यो दुःख लाग्छ, तर मान्छेको आस्थासँग नखेलौँ भनेर हो हामीले गर्नु। शिवलाई त चामल चढ्ने हो नि हजुरको, होइन, दही चढ्छ, पञ्चामृत चढ्ने हो नि। तर पनि पश्चिम गेटमा हामीले सम्पूर्ण व्यवस्था गरेर त्यहाँबाट खसाल्नेहरू चाहिँ पश्चिम गेटबाट गर्छन् र पैसा तिरेर जुन चाहिँ गरेर मान्छेले बोकेर ल्याउन त सक्दैन पञ्चामृत, त्यसको लागि चाहिँ हामीले 2100 रुपियाँ सुरुमा 2100बाट सुरु छ। अनि दैनिक पूजाहरूको जस्तो एक दिन लघु रुद्री, रुद्री, बालभोग अनि जस्तो हजुरको लाखपति भन्नेमा चाहिँ हामीले शुल्क लिएर पशुपति विकास कोषले सामान उपलब्ध गराइदिने, उहाँहरू आउने, नमस्ते गर्ने, चढाउने, भक्ति लिने, जाने, त्यो चाहिँ गरिदिएको छौँ।
ओके, अब दुःख पोखेँ, मलाई त यो हल्का भयो जस्तो भयो, किनभने साह्रै दुःख लागेको के मैले त्यहाँ पनि हेरेर आएँ अनि यहाँ पनि हुन्छ भनेपछि खुब दुःख लागेर हजुरसँग पोखेँ।
पक्का छ।
अब यसको हेर्नु होला, व्यवस्थित गर्नु होला। मतलब आगो बालेर बस्नेहरूको त्यो भन्दा पनि तलतिरपट्टि राम मन्दिर छ होइन, यतापट्टि। अब साथैमा भएको राम मन्दिर त्यहाँ पनि त आश्रममा हुनुहुन्छ, त्यो केही भूमिकामा हुन्छ कि हुँदैन?
पहिला साधु सन्तहरू आउने भनेर साधु सन्तहरूको जुन परिपाटी थियो अलिकति अब विकृति चाहिँ जहाँ पनि हुन्छ। जस्तो पहिलो रूपमा म लाइक जानकारी गराइदिउँ, सबभन्दा पशुपति क्षेत्र विकास कोषलाई सबभन्दा काम गर्दाखेरि, म्यानेज गर्दाखेरि सबभन्दा गाह्रो क्रियापुत्री हजुरको, तिनको काठमाडौँको जनसङ्ख्याले धान्न नसक्ने क्रियापुत्री।
ए
तर त्यो क्रियापुत्री भनेर बनाएको होइन रहेछ पहिला प्रकारमा। जुद्ध शमशेर महाराजले क्रियापुत्री भनेर जो बाहिरबाट मान्छेहरू पहिला त गाडी थिएन, घोडामा आउनु पर्थ्यो या हिँडेर आउनु पर्थ्यो।
ए
अनि उनीहरूको इच्छा के हुन्थ्यो भने कोही बुढाबुढी भएपछि मर्ने इच्छा पशुपतिमा हुँदो रहेछ होइन। हजुरको त्यो पशुपतिमा भइसकेपछि पशुपति दर्शन गरेर मर्ने भनेर थियो। जसो तपाईँले एउटा प्रोग्राम चलाउनु भएको थियो वैद्यबा कहाँ, त्यहाँ पनि आएर बसेर मान्छे बिदा लिने हो। र त्यहाँ बिदा भएको मान्छेहरू तिनीहरूले 13 दिन बार्दाखेरि टाढा साढासम्म पुग्न नपरोस्, कसैलाई नछोइयोस् भनेर जुन हाम्रो सनातनी परम्परा थियो त्यसलाई जागरुक राख्नको लागि बनाएको क्रियापुत्री ठाउँ रहेछ कि, जस अन्तर्गत 10वटा 20वटा राखिएको थियो। र अहिले क्रियापुत्री त्यस्तो भयो। र राम मन्दिरको कुरा गर्दाखेरि राम मन्दिर चाहिँ यो शिवरात्रि बेला विशेष आउने साधु सन्तको लागि बनाइएको जुन त्यसको आकृति, त्यसको जुन त्यो त्यहाँ बस्न पार्टी पौवा बनाइएको हो।
बस्ने ठाउँ। ए
र त्यो अहिले हामीले बनाउँदैछौँ, फेरि त्यसलाई रिनोभेट गरेर, त्यसलाई डिस्ट्रोय गरेर पुरै गरेर फेरि बनाउँदैछौँ। र उहाँहरू त्यहाँ आएर 7 दिन 8 दिन बसेर त्यहाँको मजाले त्यहाँ बसेर भगवान्को ऊ लिएर र त्यो मन्दिर जसको होस्, रामको होस्, सीताको होस्, जसको होस्, मतलब भएन, बस्ने ठाउँको लागि त्यो प्रत्येक भगवान् राखेर बनाएको ठाउँ हो।
अब यो शिवरात्रिमा मात्रै हो कि अरू बेला पनि हिन्दू मात्र भनिएको हुन्छ? किन हिन्दू मात्र भनेको? किन हिन्दू मात्रै?
त्यो वास्तविक रूपमा हामीले अघि नै जुन कामाख्याको कुरा गर्नुभयो हजुरले, भारतमा पनि छ। भारतको कामारू कामाख्यामा देवीको सेवा चमारहरूले गर्छन्, जसलाई चाहिँ खटक ब्राह्मण भन्दो रहेछ कि, मैले पनि पता, खटक ब्राह्मण सेवा गर्ने ठाउँ जहाँ पनि छ, तर पनि त्यहाँ पनि जातपातको छुवाछुतको कुराहरू निस्किन्छ कामारू कामाख्यामा पनि।
ए ए ए
र पशुपतिमा हामीले हिन्दू मात्र लेख्नुको गोरो छालालाई मात्र भन्न खोजेको हो। पशुपतिनाथको भोग कुनै समयमा कुशलीहरूले र खड्गीहरूले पकाउँथे, अहिले राजभण्डारीले गर्छन्। त्यहाँ केही कुरा भयो, गुठिल संस्थानले केही भएर उनीहरूले छोडेर परम्परा छोडेर गए। भगवानको भोग 12 बजे कुसुलेले बाजा बजाएपछि भगवान्ले स्वीकार्नुहुन्छ, जुन तपाईँले देख्न सक्नुहुन्छ। कुसुलेले त्यो प्राङ्गण बढाएपछि बल्ल भट्टबाजीभित्र छिर्नुहुन्छ, त्यहाँ कोही छैन। त्यो जात भन्ने जस्तो बौद्ध हिन्दू भन्छ, भगवानको एक रूप जस्तो अस्ति छाया दर्शन भने बुद्धको रूपमा एक दिन पुजिन्छ। भिक्षुहरू कुनै पनि प्रोग्राम गर्नको लागि भित्र आएर उहाँहरूले ज्ञानमान गर्नुहुन्छ, हजुर पूजा हुन्छ हजुरको।
अनि भिक्षुहरूको पनि भित्र पूजा हुँदो रहेछ नि? अझ तिब्बती लामाहरूको पनि भित्र पूजा हुन्छ।
अनि लामाहरूको हाम्रो बाला चतुर्दशीमा एउटा टोली र लामाको टोली माथि कैलाश डाँडामा उनीहरूको पूजै हुन्छ शिवलाई। र यो जात भात भन्ने कुरा त हामीले निकालेको र हामीले सिर्जना गरेको चिज भयो कि। अनि हजुरले एउटा भाइरल भिडियो हेर्नुभएको होला, जुन पशुपतिमा मासु काट्यो भैँसी काट्यो भनेर होइन।
हो हो हो
त्यो चाहिँ खास चाहिँ 9 जात, हाम्रो पशुपतिको चाहिँ 9 जात छ, 9वटा जात, जसलाई चाहिँ 9 जात 9 पार्टी 9 धाराको संयोग स्थल हो कि।
भनेको
अनि त्यो जातको चाहिँ एउटा गुठी हुन्छ जसलाई 21, सबै 21 21 चाहिने, अदुवा 21, साग 21 भोज हुन्छ। त्यो भोजको अन्तिम दिनमा मान्छेको जीवन केही पनि होइन भनेर राँगा काटिन्छ र जसको चाहिँ त्यो सम्पूर्ण सफाइको काम, जस्तो सफा गर्ने काम चाहिँ घाटमाथि हुन्छ
यो तन्त्र तान्त्रिकहरूले गर्ने होइन?
तन्त्र तान्त्रिक रूपमा। अनि त्यसपछि त्यो बेलामा त्यो काटेर त्यो सम्पूर्ण खलकलाई चाहिँ त्यसको प्रसाद वितरण त्यहाँबाट हुन्छ, पशुपतिनाथमा काटेको होइन।
अब यो शिवरात्रिमा चाहिँ होइन अखण्ड कीर्तनहरू भइरहेको हुन्छ होइन?
हजुर
त्यो अखण्ड कीर्तन भनेको के हो? सधैँ भइराख्ने हो कि अथवा अखण्ड होम के हुन्छ भनिन्छ, यस्तो हुन्छ त्यहाँ?
यस्तो हजुरको अखण्ड कीर्तन भनेर कीर्तन चाहिँ भइरहन्छ, बिहान बिहान हुन्छ। मान्छेको जीवनमा 3 चिज हुन्छ, भजन, कीर्तन र सत्सङ्ग। भजनलाई हामीले उल्टोबाट हेरेर नजब, नजब भनेको उर्दू भाषामा तपाईँको नाडी, नाडी हातको नाडी अथवा नाडी, नाडी भनेको चाहिँ भगवानको नाम लिँदाखेरि रोम रोममा भजन जाओस् भनेर रोम रोममा त्यो जाने कुरालाई हामीले भजन भन्छौँ। त्यसपछि कीर्तनको रूपमा भनेको कीर्तन भनेको यो अहिले कलाकारिताबाट यो गरेर मान्छेलाई भगवान्प्रति आस्था जगाउनलाई गरेको कीर्तन भयो, त्यो एउटा कलाको उस भने। अनि सत्सङ्ग हुँदाखेरि चाहिँ यो कीर्तन, यो भजन, यी सब केही पनि नभएपछि अरू मान्छेबाट सुन्ने र अरू व्यक्तिबाट सुनेर सत्यको वार्तालाप गर्ने नै सत्सङ्ग हो। ती कुरा चाहिँ प्रत्येक जस्तो दिनमा हुन्छ, भजन, कीर्तन र हामीले जुन आरती, त्यसबाट पनि यो लाभ लिने चाहिँ दैनिक रूपमा हुन्छ। र त्यसमा पनि विशेष गरेर आउने नागा बाबाहरूलाई, आउने बाबाहरूसँग सत्सङ्ग गरेर जानकारी लिन सकिन्छ। अनि एउटा परिपाटी के छ भने अहिले अब अहिलेको रूपमा भनौँ न, मान्छेहरूले अब आयो, फोटो खिच्यो, मोबाइलबाट सेल्फी खिच्यो, बाबालाई पनि थाहा छैन कि कुन बाबा कस्तो। त्यो बाबासँग सत्सङ्ग गरेपछि मात्र त्यो कुरा थाहा हुने भएर त्यो सत्सङ्ग भनिएको। शिवरात्रिमा आउने बाबाहरूसँग, जुन किसिमको बाबाहरूसँग हामीले कुरा गरेपछि उहाँहरूको भनाइ सुन्दै जाँदाखेरि त्यहाँबाट केही कुरा निस्किन्छ।
तर अघि हामी यहाँ छलफल पनि गर्दै थियौँ होइन, मतलब बाबाहरू चाहिँ मतलब त्यस्तो केही थाहा नपाउने बाबाहरू पनि कति कति के, मतलब एकदम कम मान्छेहरू जानकारी भएर त्यो बोधमा पुगेर होइन, यो चिज थाहा पाएर त्यो दीक्षा लिनुभएको छ। तर कम मान्छेहरू हुन्छ, धेरै मान्छेहरूलाई चाहिँ अब यसो देख्दा पनि गाँजा खाइराखेको देखिने होइन, मतलब जताततै गाँजा तानेको देखिने, यसो जाँदा पशुपतिमा पुग्दा चाहिँ गजडीहरूको ठाउँ हो कि जस्तो लाग्छ।
हजुरले भन्नुभएको कुरा एकदम सही हो होइन। त्यो कति दीक्षा पाएको त्यो आफूले छान्ने कुराहरू छ। खास गाँजा भन्नाले गाँजा भगवानको प्रसाद भनेर छ, त्यसको उत्पत्तिको एउटा कुरा पनि म भन्छु हजुरलाई। महामाया पार्वतीले यसको उत्पत्ति गर्नुभएको, जस्तो जयालाई मदिराको रूपमा, मदिरा भैरव र उसको गणहरूलाई चल्ने र त्यो चाहिँ साधनामा प्रयोग गर्नको लागि,
ए साधनामा जानका लागि त्यो।
साधनामा जानको लागि त्यो भैरवको रूपमा पूजालाई भैरव उग्र रूपमा को लागि जयालाई प्रयोग गरेर मदिराको सिर्जना गरिस्यो।
ए ए
अनि विजयलाई भाङ, त्यसै सावित्रीलाई गाँजा र कामिनीलाई धतुर। र यहाँनिर कुरा के छ भनेखेरि समुद्र मन्थन, अब यी प्रयागराजकै कुरा आयो।
ए
समुद्र मन्थनकोबाट प्राप्त विष जुन हलाल रूपमा महादेवले पिउनु भयो, पिइसकेपछि घाँटीमा जुन उनको ताप आयो त्यसले गर्दाखेरि गाह्रो भएको हुनाले उहाँलाई शान्त गराउनको लागि यो चिज प्रयोग उहाँले त्यो एक दिन गर्नुभएको हो।
ए ए त्यो दिन गाँजाको प्रयोग गरेको पेन किलरको रूपमा।
त्यो गरेपछि, त्यो चिज प्रयोग गरेपछि पेन किलरको रूपमा, औषधिको रूपमा प्रयोग भयो र त्यहाँबाट त्यो खाइसकेपछि उहाँको जिउबाट पसिनाहरू निस्क्यो। पसिनाहरू निस्केपछि आयुर्वेदिक औषधिहरू बने र मान्छेले आयुर्वेदिक औषधिको रूपमा यसलाई प्रयोग गर्नुपर्नेमा गाँजा भाङको यो विकृतिको रूपमा आए। र यो विकृतिलाई मान्छेले के भन्यो भने यो प्रसाद हो भने, भगवान्ले त एक दिन पिउनु भएको, प्रसादको पनि लिमिट हुन्छ नि। तपाईँ पशुपतिनाथमा गएर आएको प्रसाद भकाभक धेरै खानुभयो भने त बिरामी हुन्छ।
दिनै पछि खाने हुन्छ त होइन?
यसलाई चाहिँ मान्छेले अपभ्रंश बनाउँदै गए कि
र आज जताततै होइन, मतलब शिव भक्त हुनु भनेको भाङ खानु हो जस्तो मानाइन्छ।
आज जताततै शिवभक्त भाङ खाने, यसलाई चाहिँ अब फोटो हेरेर यो हेरेर परिभाषित गरिँदै गएर विध्वंस हुँदै गयो, यसको कालान्तरमा विभङ्ग बनाउँदै गए। तर मेन चाहिँ निस्केको आयुर्वेदिक हो र त्यो दिन उत्पत्ति भएको चिज हो।
औषधिको रूपमा प्रयोग गरिएको थियो होइन? शिवले विष पिएपछि विष शमन गर्ने क्षमता बढोस् भनेर खुवाइएको थियो अथवा खानुभएको थियो। सुन्दर, सुन्दर। ओके, अनि अब एउटा जिज्ञासा चाहिँ, जस्तो गोरखनाथीहरू त साह्रै धेरै हुनुहुन्छ नेपालमा, त गोरखनाथीहरू त एकदम धेरै नै हुनुहुन्छ, जसले शिव नै गोरखनाथ, गोरखनाथ नै शिव भन्नुहुन्छ।
शिव
तर कस्तो गोरखनाथीहरू चाहिँ छायामा परेको अनि नाङ्गा बाबाहरू चाहिँ ज्यादा देखिने होइन, अनि यस्तो देखिन्छ के शिवरात्रिमा चाहिँ, किन?
यस्तो हजुरको अहिले के गरिदियो भने यी मान्छेको अब विध्वंस बनाउँदै गए। जस्तो नागा बाबालाई एउटा रूपमा चिनियो, नागा भनेपछि नागाको रूपमा उनीहरू चिनिए। गोरखनाथकोलाई चाहिँ विध्वंस बनाएर गए। म पनि गोरख भक्तै हुँ।
ए
अनि तर के भन्दाखेरि गोरखनाथको मान्छे भनेपछि गाँजा खाने, भाङ खाने भनेर एउटा गरे। हजुरले एउटा शिवको मूर्तिलाई, आकृतिलाई याद गर्नु, उहाँको हातमा एउटा चिलिम हुन्छ होइन। अनि के भने गोरखनाथले चिलिम बोक्छ भने त्यो चिलिम होइन, त्यो चाहिँ तपाईँको त्यो बाजा हो एक किसिमको, त्यसलाई सिङ्ग्रीनाथ भन्छ, जुन शिव भगवान्ले बोक्नुहुन्छ र कहिलेकाहीँ बजाउनुहुन्छ।
ए ए
त्यो सिङ्ग्रीनाथ चाहिँ हाम्रो नाथ गोरखनाथको भक्तहरूले बोक्छन् होइन।
ए
हजुरको जस्तो फेरि लाउने यो लाउने भन्दा त्यही प्रयोग गर्छन् होइन।
हो, ए हो,
तर त्यसलाई के हो भने गाँजाको रूपमा प्रयोग भनेर भने र पछि चिलिम बनाइयो त्यही स्वरमा।
ए
अनि गाँजा खाइसकेपछि पनि गोरखनाथको भक्तहरूले गाँजा खान्छ भनेर त्यसलाई अलिकति विध्वंस भएर अलिकति ओझेलमा परेको हो। तर यो गोरखनाथको धरती हो, अब देखिएला
सुन्दर हो। गोरखनाथ भनेपछि अहिले हामीले गोर्खा सेना जे भन्छौँ सबै गोरखनाथी त हुनुहुँदो रहेछ होइन?
गोरखनाथको।
सुन्दर। अब एउटा अन्त्यमा एउटा जिज्ञासा होइन, अब संवादको लगभग हामी अन्त्यमै छौँ। अब पशुपति विकास कोषले गर्ने काम चाहिँ गर्न भनेको पशुपति विकास कोषसँग गर्नुपर्ने प्लान र केही भएर रोकिएका अथवा पशुपति विकास कोष सबैले भन्नुहुन्छ पशुपतिमा त माथिबाट पानी हालेर त सधैँ पानी आइराख्ने बनाउन सक्छ, पशुपति विकास कोष किन गर्दैन? हजुरहरू पशुपति विकास कोषमा हुनुहुन्छ होइन, किन त्यो फोहोर बनाइराखेको, कमसेकम शिवरात्रिमा त डङ डङ पानी बगेको होस् होइन, यो गर्न सकिन्छ नि, त्यत्रो पैसा छ, किन गर्नु?
हामीले योभन्दा अगाडिको शिवरात्रि यहाँले याद गर्नुभयो होला, पहिलोचोटि वर्षौँपछि, म त्यस बेला काम सचिव थिएँ, पहिलोचोटि त्यत्रो वर्षमा मैले पानी जम्मा गरेको। 28 साल म जन्मिनु अगाडि भन्दा पछाडि त्यो ड्याममा पानी जम्मा भएको होला। 28 सालमा मैले फोटो एउटा हेरेको थिएँ, 28 सालमा थियो। र त्योभन्दा पछाडि अगाडि अस्ति मात्र योभन्दा अगाडिको शिवरात्रिमा हामीले भर्यौँ। जसको लागि के भने बागमतीमा पानीको धार छैन, जुन रूपले आउँछ त्यसलाई छैन, अनि त्यो पनि बागमतीमा ढल मिसिएको छ। समन्वयकर्ताहरू धेरै छन्, जस्तो बागमती हाम्रो अन्तर्गत पर्दैन, हामीले दोष खानुपर्छ। बागमती नदी सुधारलाई करोडौँ रुपियाँ लगाएको छ, बागमती अहिलेसम्म तपाईँले देख्नुभएको छँदैछ। र अर्को कुरा हामीले गर्न चाह्यो भने कतिपय कुराहरू पुरातत्वको अधीनमा राख्नु पर्यो, विश्व सम्पदाको सूचीमा बसेर गर्नु पर्यो, र मैले मनले चाहेर मैले यो गर्छु भन्नु पाएन, जसले गर्दाखेरि समयले कुर्दैन नि। जस्तो आज फोहोर भएको छ अथवा आज एउटा ढुङ्गा खस्यो भने त्यो ढुङ्गामा मैले सिमेन्ट टाँस्न पाउन्न, त्यसलाई मैले त्यो गर्नको लागि अथवा मन्दिरको कुनै संरचना भत्क्यो अथवा मिलाउनु पर्न मैले लिनुपर्छ, त्यो टाइम फ्रेममा नेपालमा हजुरलाई थाहा छ कति दिन लाग्छ। त्यसले गर्दाखेरि कतिपय कुराहरू मैले आफूले चाहेर पनि वा हामीले पशुपति क्षेत्र विकास कोषले चाहेर पनि गर्न सकिरहेको छैनौँ। र कतिपय कुरा यस्तो छ कि हाम्रो ठाउँ भनेको हजुरको रोएर आउने मान्छे, जस्तो हजुरलाई मैले भने घाटमा मान्छे हाँसेर त आउँदैन, रोएर आउने मान्छेलाई कसरी हँसाउने, कसरी त्यसलाई सुविधा दिने त्यो रह्यो। क्रियापुत्रीमा बस्ने मान्छेलाई उसको सुविधा उसको किसिमले दिनु पर्यो। जुन भक्त ए भगवानै पाउँछु जस्तो गरेर हुलमुल गरेर आउने मान्छेलाई हामीले एउटा दिनु पर्यो। गर्दाखेरि सम्पूर्ण चिजको समायोजन गर्नुपर्नेले शिव भगवान्ले हेर्छन् भनेर हामीले म्यानेज गर्नुपर्छ।
सबै थोकको व्यवस्थापन गर्नु पर्यो होइन, खुसी खोज्न आउनेहरूको लागि, दुःखबाट मुक्ति हुन्छ, मरेपछि होइन म यतै मर्छु भनेर अब वैराग्य भएर आउनेहरूका लागि, अब जीवन उल्लासमा बिताउँछु भनेर शक्ति भर्न आउने सबका लागि तयारी हुनु पर्यो होइन।
सबै व्यस्त दुःखबाट मुक्त आउनेको लागि सबका लागि।
अब पोखियो हामीभित्र एकदम धेरै किन गर्दैन पशुपति विकास कोष भन्ने मसँग पनि जिज्ञासा थियो।
अनि अर्को एउटा छ, हजुरले यही पशुपति क्षेत्र विकास कोष भन्दाखेरि मानिसले के सोध्छन् भने, अहिले म हजुरलाई यही हजुरकै माध्यमबाट मैले भने, मान्छेले हेर्दाखेरि पशुपति विकास कोष भनेपछि जस्तो नागरिक लगानी कोष, सञ्चय कोष, यस्तो कोषसँग लगेर जोड्छ। पशुपति क्षेत्र विकास कोष भनेको कोष होइन, विशुद्ध धार्मिक संस्था हो। र कोष भन्नाले यसले पशुपति क्षेत्र विकास कोषले आफ्नो कर्मचारीलाई तलब सुद्धा आफ्नो आम्दानीबाट खुवाउँछ। अब राष्ट्रिय गौरवको आयोजना भनेर दुई तीनवटा प्रोग्राममा पैसा बाहेक सम्पूर्ण आफ्नै आम्दानीबाट गर्छ। जस्तो हाम्रो आम्दानी के त भन्दाखेरि पूजाको आम्दानी र घाटको आम्दानी हामी छुँदैनौँ, त्यो ती हामीले प्रयोग गर्छौँ पूजाको बनाउनलाई, घाटको सेवाको लागि। जस्तो मान्छेहरूले पैसा किन बढी भयो भन्छ, दाउरा पशुपतिनाथले बेच्दैन होइन।
यो पनि क्वेसन थियो, साह्रै धेरै भयो त्यहाँको होइन, गरिबहरूको लागि गाह्रो भयो भन्नेहरू पनि हुनुहुन्छ।
अनि अर्को हामीले पर्यटनबाट कमाउँछौँ, जस्तो दैनिक हामीले 1000 रुपियाँ एक पर्यटकको लिने गर्छौँ, त्यो हाम्रो आम्दानीको सोर्स भयो। अनि अब अर्को हजुरको दाउरा हामीले दिँदैनौँ, दाउरा त्रिभुवन कर्पोरेसनले दिन्छ, उसैले म्यानेज गर्छ, उसले पैसा कमाउँछ। अब त्यो सम्बन्धी म तपाईँलाई भनिदिन्छु, जुन गरिबको सम्बन्धमा हामीले वातावरण शुल्क गरेर हामीले प्रयोग गर्ने हाम्रो कामदार बाहेक हामीले केही पैसा पनि उठाउँदैनौँ। त्यो अरू पैसा सबै हामीले शुल्क, दाह शुल्क बाहेक अरू शुल्क हामीले केही पनि लिँदैनौँ, जुन वातावरणमा हामीले सरसफाइको खर्च बाहेक। र त्यसमा हाम्रो दैनिक लगानी एउटा लासमा हाम्रो 5 देखि 10 हजार रुपियाँ हाम्रो उल्टो लगानी हुन्छ। हजुरको सफाइ गर्नै पर्यो, पानी हाल्नै पर्यो, चलाउनै पर्यो, बागमती सफा गर्नै पर्यो, त्यसरी चल्छ। त्यो जस्तो दाउराले गर्दा परेको। अब तर कालान्तरमा अब अहिले हामीले अस्ति हामीले नयाँ मेसिन राखेर हामीले निःशुल्क गर्ने भन्ने गर्दैछौँ। र त्यो भएन भने नेपालमै बनेको मैले 4 वर्ष जलाउने ठाउँमा पनि नयाँ मेसिन।
भनेको दाउरा जलाउने ठाउँमा पनि नयाँ मेसिन राखेर
अब हामीले के गर्दैछौँ भने दाउरा प्रयोग गरेर नयाँ मेसिन जुन चाहिँ लगभग लगभग सफल भइसकियो। यो अहिलेको शिवरात्रिको रसमा गरेको छैन, हामीले सायद चैत्र वैशाख महिनामा हामीले पहिला प्रयोगको लागि भनेर बेवारिसी लास राख्छौँ, जसको अलिकति सर्वे हाम्रो राष्ट्रिय आविष्कार केन्द्रमा पनि भएको थियो।
ए ए
उहाँसँग मेरो कोअर्डिनेसन भएर 4 वर्ष भयो। अब सायद म अहिले तपाईँलाई फोटो पनि देखाउँला। त्यो भयो भने हामी निःशुल्कमा हामी गर्छौँ
मलाई पठाइ पनि दिनु होला। त्यस्तो भयो भने।
मान्छेलाई, किनभने धेरै जसो मान्छे दाउरामा जल्न जान्छ, तर त्यो दाउरा पनि धेरै नलाग्ने, 2 लिटर घिउ 4 लिटर तेल हालेर लास मजाले जल्ने, बास्ना नआउने। यही ठाउँमा जस्तो यत्रो ठाउँ भए पनि पुग्यो, तपाईँको यत्रै मिसिन हुन्छ, तपाईँको यहाँ बास्ना आउँदैन, तपाईँ त्यहीँ बसेर त्यो आफन्तभित्र हुन्छ, केही देखिँदैन, मजाले जान्छ। त्यो हावाकोबाट त्यो एउटा प्रविधिबाट त्यो बनेको छ र त्यसलाई हामीले प्रयोगात्मक रूपमा प्रयोग गर्दैछौँ।
ए दाउरा चाहिँ दाउरै हो?
दाउरै हो तर ढक्कन ढाकेर।
ए
दाउरा भनेर धेरै चाहिएन, तपाईँको 4वटा हजुरले सुन्नुभएको होला नि, जस्तो हाम्रो पाङ्गा किर्तिपुरमा त्यहाँ 4 कप्टेरो दाउरा र अनि परालले छोपेपछि लास जान्छ भने त्यही प्रविधि अन्तर्गत त्यसलाई विस्तृत गरिएको छ।
अँ ए
जसलाई परालले छोपेर जाने, भोलिपल्ट आएर लास हुँदैन, त्यस्तै त्यही प्रविधि हामीले गर्छौँ।
भोलिपल्ट होइन?
भोलिपल्ट त्यहाँ चाहिँ भोलिपल्ट भयो, हाम्रो चाहिँ 35 मिनट लाग्छ नयाँ मिसिनमा।
ए ए ए ए ए
हामीले त्यो प्रयोग गरिसक्यौँ र जस अन्तर्गत हामीले अहिले चाहिँ अब राँगो भैँसीहरूको लास गरेको छौँ। अब हामी बेवारिसी लासमा त्यसको सुरुवात गरेर त्यसपछि अरू प्रयोगमा ल्याउँछौँ।
ए साह्रै धेरै हुँदो रहेछ नि बेवारिसे लास पनि।
बेवारिसी लास हुन्छ।
त्यो कसले ल्याउँछ त त्यो चाहिँ लास?
बेवारिसी लास यस्तो, बेवारिसी लासको अवस्था कस्तो भने बेवारिसी लासको व्यवस्थापन गृह मन्त्रालयले गर्नुपर्ने, अनि हस्पिटलहरूमा कतिपय छोडेर गएको हुन्छ, कहाँ भेटेको हुन्छ, पुलिसले कति ल्याएर राखेको हुन्छ र त्यसपछि 20-25वटा भइसकेपछि अब त्यसको व्यवस्थापन त गर्नुपर्छ।
ए
अनि कोही व्यक्ति विशेषले लिएर अनि यो बालिदिनु भनेर उनीहरूले ल्याएर गर्छन्, कसैले अब पुण्य कमाउनलाई गर्ने हिसाबले आएको हुन्छ र त्यसलाई हामीले व्यवस्थापन गर्छौँ।
ए महिलाहरू पनि हुनुहुन्छ कि लास जलाउनै हुनुहुन्न?
महिलाहरूमा पहिला एकजना महिला हामीले प्रपरली रूपमा हामीसँग पुरुष बाहेक महिला छैनन्, तर एकजना ती के एउटा पहिला स्वयंसेवकको रूपमा एकजनाले चलाइरहेको थिए, तर उनी चाहिँ हाम्रो भएन, तर उनीले ल्याएर लास जलेर एउटा ठाउँ चाहिँ हामीले दिने गरेर गर्ने गरेको छ कहिलेकाहीँ त्यो रूपमा।
ए सपना, सपना के? ए ए ए ए ए ए हस्, आज हामीले संवादमा जीवनदेखि मृत्युसम्म होइन, अब शक्ति ऊर्जा भर्नेदेखि ऊर्जा फ्याँकेर शान्त रहनेसम्मको कुरा गऱ्यौँ। किनभने यो शिवरात्रि अघिको संवाद थियो, के हुन्छ शिवरात्रिमा के हुँदैछ भनेर संवादमा जोडिदिनु भयो, समय छुट्याउनु भयो। भर्खर इन्डिया जानुभएको थियो क्यार, मैले हजुरको समय लिएँ, क्षमा प्रार्थी हुँदै thank you so much, एकदमै धेरै आभारी छु।
धन्यवाद तपाईँलाई पनि। हाम्रो पशुपतिका बारेमा विविध कुरा राख्न पाइयो, त्यसमध्ये अहिलेको विकृतिहरू भाङ गाँजाको बारेमा पनि राख्न पाइयो र यहाँलाई हाम्रो पनि कुरा केही राखिदिन पाउनु पाउँदा खुसी लाग्यो।
Thank you.
जय श्री पशुपतिनाथ।
जय श्री पशुपतिनाथ। प्रियजन, यही थियो आजको पडकास्ट। पशुपतिमा त नाङ्गा बाबा हुनुहुन्छ, यता मूल भट्टहरू, अघोरीहरू, कसैसँग कसैको सम्बन्ध हुँदैन र पनि त्यो व्यवस्थित चलेको, लास चलाउने चलेको छ, उल्लासमा नाच्ने चलेको छ, यो कसरी व्यवस्थित छ भनेर हामीले हेऱ्यौँ। यति लामो समयसम्म बसेर हामीलाई सुनिदिनु भयो, संवादमा जोडिएर हामीलाई यति लामो समय बसेर सुनिदिनु भयो। तपाईँहरूभित्र विराजमान सरस्वती माता जसले यो धैर्यता हजुरलाई प्रदान गर्नुभयो, उहाँप्रति नमन। आदरणीय गुरुहरूप्रति पनि मेरो नमन, गुरु आमाहरूप्रति पनि मेरो नमन। लोका समस्ता सुखिनो भवन्तु। धन्यवाद।